दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा आज हामीसँग कुराकानी गर्नका लागि कर्णाली प्रदेशमा अवस्थित दैलेख जिल्लाको चामुण्डाविन्द्रासैनी नगरपालिकाको नगर उप-प्रमुख तारा शाही खत्री आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीले नगरपालिकाको समग्र विकास, नगरपालिकामा देखिएका समस्या र चुनौतीमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
भर्खरै नयाँ आर्थिक वर्षको सुरुवात भएको छ। गत आर्थिक वर्ष कस्तो रह्यो समीक्षा गरौँ न कार्यक्रमको सुरुवातमा।
हाम्रो गत आर्थिक वर्षको जुन बजेट हो, हामीले चाहिँ चामुण्डाविन्द्रासैनी नगरपालिकाले हामीले सबै बजेट चाहिँ खर्च गरेका छौँ र उपलब्धिमूलक काममा चाहिँ लगाएका छौँ र हाम्रो गत आर्थिक वर्षको चाहिँ हाम्रा विकास निर्माणका कामहरू पनि राम्रै भएका छन् र अन्य चाहिँ शैक्षिक क्षेत्रमा लगाएको बजेट र कृषि क्षेत्रमा लगाएको बजेट सबै चाहिँ उपलब्धिमूलक नै हामीले पाएका छौँ।
भनेपछि समग्रमा गत आर्थिक वर्ष राम्रै भयो, सबै कामहरू पुरा गर्न सफल हुनुभयो तपाईँहरू।
राम्रै भयो, सफल भयौँ हामी। हाम्रो चाहिँ नगरपालिकामा राम्रै छ, त्यसो चाहिँ छैन।
नयाँ आर्थिक वर्षका लागि के कस्ता नीति तथा कार्यक्रमहरू अघि सार्नु भएको छ तपाईँले?
हाम्रो यो गत वर्षको नीति कार्यक्रमलाई चाहिँ टच त गर्नुपर्ने नै हुन्छ। त्यसो गर्दा पनि हामीले अहिले चाहिँ अहिलेको आर्थिक वर्षमा हामीले यो शिक्षा नीतिलाई पनि अलिकति हामीले चाहिँ फराकिलो हिसाबले चाहिँ लैजानुपर्छ र हाम्रो चाहिँ जुन चाहिँ सडकको चाहिँ सञ्जाल छ, त्यो सडक सञ्जाललाई सडक खन्नु मात्रै ठुलो कुरा होइन र त्यसलाई चाहिँ हामीले नयाँ चाहिँ प्रमोट गर्नुपर्ने भएको हुनाले, सडकलाई विस्तार गर्नुपर्ने भएको हुनाले सडक क्षेत्रलाई पनि हामीले चाहिँ नजिकबाट निहालेका छौँ र त्यस्तै गरेर हामीले विद्युतीकरणलाई पनि पहिलो चाहिँ प्राथमिकतामा राखेर चाहिँ बजेट विनियोजित गरेका छौँ। शिक्षातर्फको कुरा पनि आएको छ क्यारे। अनि त्यस्तै गरेर भौतिक निर्माणका कुराहरूमा पनि हामीले नगरपालिकाको भवन र अहिले हामीले 3 नम्बर वडाको र 4 नम्बर वडाको वडा कार्यालयका भवनहरू पनि बनाउनुपर्छ भनेर बजेट विनियोजित गरेका छौँ।
चालु आर्थिक वर्षका लागि नगरपालिकाले कति जति बजेट विनियोजन गरेको छ अहिले?
हामीले झन्डै चाहिँ अहिले सबै सशस्त्र लगायतको बजेटलाई जोड्ने हो भने झन्डै चाहिँ 42 करोडको बजेट हामीले विनियोजित गरेका छौँ।
भनेपछि नगरपालिकाले विद्युत क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेको छ।
हो, विद्युत र स्वास्थ्य र शिक्षा पनि हामीले चाहिँ सँगै जोडेका छौँ।
हजुर,
तिनटै पाटोलाई हामीले नजिकबाट निहालेर नै बजेट विनियोजित गरेका छौँ।
भनेपछि अहिले नगरपालिकामा शिक्षा स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ, थोरै समराइज गरिदिनुहोस् न यसको।
यो अब नगरपालिकामा शिक्षा स्वास्थ्यको अवस्था हेर्ने हो भने अब त्यहाँको तुलनामा हामीले राम्रै मान्यौ तापनि तर शिक्षा र स्वास्थ्य भनेको स्वास्थ्य बिना चाहिँ जीवन सम्भव हुँदैन र शिक्षा बिना पनि चाहिँ कुनै पनि हामीले शिक्षा भनेको परिवर्तनको सम्भाग हो। त्यसो भएको हुनाले शिक्षा क्षेत्र राम्रो हुन सकेन भनेपछि हाम्रो चाहिँ यो देश नै धरापमा पर्ने कुरा म ठान्दछु। मैले शिक्षा क्षेत्रमा पनि लामो चाहिँ काम गरे हुनाले यो कुरा मलाई चाहिँ मैले राख्न मन लागेको हो। विशेष गरेर हामीले यो गत वर्षका कुरा गर्दै जाँदाखेरि विगतमा पनि शिक्षा मन्त्रालयले पनि जस्तो यो मावि तहका विद्यालयहरूलाई हेर्ने, जस्तो परावि तहका र बाल सिकाइ केन्द्रका बालबालिकाहरूलाई नहेर्ने चाहिँ प्रचलन छ। त्यसो भएको हुनाले त्यो चाहिँ होइन, त्यो चाहिँ त्यो शिक्षा नीति भनेको सानो बालबालिकाहरूबाट चाहिँ बालबालिकाहरूलाई सिकाइ गराउँदै चाहिँ माथि बढ्छ भन्ने कुरा हामी सबैले चाहिँ यसको मूल्याङ्कन गरेर शिक्षा नीति सानोबाट ठुलो चाहिँ बनाउँदै फराकिलो चाहिँ सोचका साथ शिक्षालाई हामीले साना बालबालिकाहरूलाई सिकाइमा उनीहरूलाई उत्प्रेरणा दिने र बाल सिकाइका आयामहरूको चाहिँ व्यवस्था गरेर लैजानुपर्छ भन्ने चाहिँ कुरा म ठान्दछु। त्यसो भएको हुनाले ग्रामीण इलाकाको शिक्षा र स्वास्थ्यको पहुँच हेर्ने हो भने न्यून नै देखिन्छ प्रायः जसो।
के के समस्या छन् त्यहाँ चाहिँ अहिले शिक्षा र स्वास्थ्यमा चाहिँ?
यो शिक्षा र स्वास्थ्यका कुरा गर्ने हो भने शिक्षाका कुरा गरौँ। हामीले शिक्षाका कुरा गर्ने हो भने गुणस्तरीय शिक्षा खोज्नको लागि र गुणस्तरीय शिक्षा दिनको लागि हामीले चाहिँ शिक्षक व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो अहिले रोजगार ऐनमा पनि हाम्रो चाहिँ विभिन्न चाहिँ व्यवस्थाहरू छन्। चाहिँ जस्तो हामीले एउटा टिचरलाई कतिसम्म दिन सक्ने त, पराबी टिचर को चाहिँ पढाउने टिचरलाई कति दिन सक्ने, निभावीलाई कति दिन सक्ने, माविलाई कति दिन सक्ने। अब चाहिँ शिक्षक सेवा लोकसेवा आयोग पास गरेका शिक्षकलाई त निर्धारण भएको छ, तर त्यो चाहिँ कोटा परिपूर्ति भएको छैन। अन्य शिक्षकहरूलाई हामीले कुन चाहिँ दर्जामा उहाँहरूको सेलरी चाहिँ व्यवस्थापन गर्ने त्यो समस्या भएको कारणले गर्दाखेरि हामीले गुणस्तरीय शिक्षा चाहिँ खोज्ने, अभिभावकहरूले खोज्ने, जनप्रतिनिधिले खोज्ने, तर चाहिँ गुणस्तरीय शिक्षा चाहिँ पढाउनुको लागि र शिक्षक व्यवस्थापन नै पहिलो पाटो हो। त्यसो भएको हुनाले शिक्षक व्यवस्थापन हुन नसक्दाखेरि र गुणस्तरीय शिक्षा चाहिँ खस्किँदै गएको कुरा छ।
यो त शिक्षाको कुरा भयो, स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ, के के छन् समस्या स्वास्थ्यमा?
हामीले हो शिक्षाको कुरा, स्वास्थ्यका कुरा गर्ने हो भने अब स्वास्थ्य मन्त्रालयको पनि नीति हो, एक वडा एक चाहिँ यो एक चाहिँ एउटा
स्वयंसेवी।
सहरी स्वास्थ्य क्लिनिक खोल्ने चाहिँ अवधारणा हो। हामीले चाहिँ चामुण्डाविन्द्रासैनी नगरपालिकामा हामीले 9वटा वडामा झन्डै चाहिँ 14वटा सहरी स्वास्थ्य क्लिनिक त खोलेका छौँ, तर त्यो खोल्यौँ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। अहिले स्वास्थ्य चाहिँ राम्रो, स्वास्थ्यकर्मी राम्रो भएन भने धेरै चाहिँ ज्यान गएका छन् महिलाहरूका, बालबालिकाहरूका। यहीँ चाहिँ हिजो अस्ति ग्रान्टी हस्पिटलका कुरा गर्ने हो भने एकजना बच्चा भर्खरै चाहिँ मरेको छ, मेरो चाहिँ दिमागमा ताजा भएको हुनाले त्यो कुरा गरेको। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो चाहिँ स्वास्थ्य संस्था खोल्नु मात्रै ठुलो कुरा होइन, त्यहाँ चाहिँ स्वास्थ्य संस्थामा त्यहाँका चिकित्सकहरू चाहिँ अलिकति राम्रो खालका चाहिँ राख्न सक्यौँ र गुणस्तरीय स्वास्थ्य जाँच गराउन सक्यौँ र त्यहाँका सबै समस्याहरूलाई चाहिँ पहिचान गरेर, रोगको पहिचान गरेर उपचार गराउन सक्नु नै ठुलो कुरा हो। तर त्यो ग्रामीण इलाकामा चाहिँ हुन सकेका छैन अहिलेसम्म। हुन हो।
भनेपछि यसको व्यवस्थापनको लागि कस्ता कार्यक्रमहरू अघि सार्नु भएको छ तपाईँहरूले?
हामीले चाहिँ व्यवस्थापनको लागि त कार्यक्रमहरू अब सीमित चाहिँ नगरपालिका भित्रको कुरा हो र हामीले अहिले झन्डै 64 लाख रुपियाँ चाहिँ छुट्याएका छौँ स्वास्थ्य क्षेत्रमा। त्यो चाहिँ छुट्याइरहँदा त्यसले चाहिँ पुग्छ भन्ने चाहिँ छैन। अब हामीले चाहिँ व्यवस्थित गर्दै लैजाने हो, तर स्वास्थ्य क्षेत्रमा पनि मान्छेका इच्छा आकाङ्क्षाहरू धेरै छन्, समस्याहरू धेरै छन्। त्यो हुँदा पनि हामीले चाहिँ अब आफ्नो बजेटले भ्याएसम्म बजेट पनि हेर्नुपर्ने हुन्छ। अब कतिपय हुन त जनताको इच्छा आकाङ्क्षा भनेको र स्वास्थ्य क्षेत्रको सबै चाहिँ स्वास्थ्य निःशुल्क उपचार गराइदिए भए हुन्थ्यो। अब स्वास्थ्यमा चाहिँ अन्य चाहिँ होम डेलिभरीका चाहिँ समस्याहरू समाधान भइदिएको भए हुन्थ्यो भन्ने त छ नि, तर चाहिँ हाम्रो बजेटले चाहिँ भ्याउँदैन। त्यसो भएको हुनाले हामीले आफ्नो बजेटले भ्याएसम्म हामीले सहरी स्वास्थ्य क्लिनिकहरू खोलेका छौँ। ती क्लिनिकहरूमा सामान्य भए पनि औषधिको व्यवस्था गरेका छौँ, अनमीहरू चाहिँ त्यहाँ राखेका छौँ र हामीले चाहिँ चामुण्डाविन्द्रासैनी नगरपालिकाको त्यहाँका जनताको चाहिँ मेन चाहिँ भविष्य र उहाँहरूलाई तत्काल पर्ने समस्याका लागि सहरी स्वास्थ्य क्लिनिक खोलेका छौँ र उपचारका लागि तत्काल सहज होस् भन्ने चाहिँ अपेक्षाले हामीले हाम्रो नगरपालिकामा एम्बुलेन्सको चाहिँ व्यवस्था गरेका छौँ।
मैले थोरै यहाँनिर सडकको र खानेपानीको अवस्थालाई पनि सोध्न चाहेँ, कस्तो छ त्यहाँ खानेपानी र सडकको अवस्था चाहिँ नगरपालिकामा?
त्यहाँको चाहिँ सडकको कुरा गर्ने हो भने हाम्रो चाहिँ सडक सञ्जाल चाहिँ राम्रै छ होइन। अब हामीले चाहिँ हाम्रो चाहिँ हामी जनप्रतिनिधिहरूले त्यहाँ दैलेखको चामुण्डाविन्द्रासैनी नगरपालिकाले यहाँ चाहिँ काठमाडौँको नगरपालिकासँग हामीले तुलना गर्ने होइन, हामीले त्यहीँ वरपरको र त्यहाँको चाहिँ बरु त्यहाँको छिमेकी जिल्लाको चाहिँ नगरपालिकाको तुलना गर्ने हो भने हाम्रो नगरपालिकामा सडकको चाहिँ पहुँच राम्रै छ। हामीले चाहिँ स्तर उन्नति गर्नको लागि, सडकको स्तर उन्नति गर्नको लागि बजेट छुट्याइराखेका छौँ र यो विभिन्न चाहिँ हाम्रो वडा कार्यालयमा टच भएको छ। अहिले सबै वडामा चाहिँ हाम्रो सडकको सञ्जाल पुगिसकेको छ,
भनेपछि सहज तरिकाले नगरवासीहरूले यातायात गर्न पाइरहेका छन्।
पाइराखेको छ। हामी कहाँ चाहिँ सडकको चाहिँ त्यस्तो चाहिँ गाह्रो चाहिँ छैन र खानेपानीको चाहिँ अलिकति हामी चामुण्डाविन्द्रासैनी नगरपालिकामा समस्या देखिन्छ। हाम्रो चाहिँ बृहत खानेपानी, मजुवा खानेपानी छ, त्यो मजुवा खानेपानीलाई हामीले व्यवस्थित गर्न सकिराखेका छैनौँ र अहिले हामीले त्यसमा झन्डै चाहिँ 1 करोड 10 लाख रुपियाँ चाहिँ हामी प्रदेश र हाम्रो नगरपालिकाले चाहिँ विनियोजित गरेको 1 करोड 10 लाख रुपियाँ छ। त्यसो भएको हुनाले हामीले अहिले चाहिँ जसरी भए पनि खानेपानी भनेको जनताको न्यूनतम आवश्यकता एकदम सबभन्दा चाहिँ पहिलो आवश्यकता खानेपानी भएको हुनाले पुर्याउनु पर्छ है भनेर चाहिँ हामी सबैको चाहिँ ध्यान चाहिँ आकर्षण भएको छ। त्यसमा हाम्रो चाहिँ प्रदेश सभाको माननीयज्यूहरू, सभामुखज्यूहरू र अन्य चाहिँ हाम्रो चाहिँ सङ्घीय सरकारका माननीयज्यूहरूले पनि सहयोग गर्नुभएको छ र हामीले खानेपानी चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ जस्तो डौसुरसम्म पुर्याउँछौँ भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य रहेको छ। अहिले चाहिँ पुर्याउने हामी एकदम पुर्याउँछौँ जस्तो लागिरहेको छ।
भनेपछि नगरपालिकाले लक्षित वर्गहरूलाई केन्द्रित गरी के कस्ता कार्यक्रमहरू अघि सारेको छ?
हाम्रो चाहिँ नगरपालिकामा लक्षित वर्गलाई केन्द्रित गरेर पनि हामीले थुप्रै चाहिँ बजेट छुट्याएका छौँ र गत वर्ष हाम्रो 130वटा चाहिँ समूहहरू थियो। समूहमा धेरै महिलाहरू त्यसमा चाहिँ सहकारी गरेर चाहिँ काम गर्नुहुने भएको हुनाले हामीले त्यो 130वटा समूहमा चाहिँ हामीले महिलाहरूलाई त्यो मार्फत पनि चाहिँ बिउ बिजन वितरण र अन्य क्रियाकलापहरू पनि गराएका थियौँ। र अहिले पनि हामीले समूह सहकारी दुइटैलाई, समूह र सहकारी दुइटैलाई टच हुने गरिकन प्रोग्राम जस्तो कृषि क्षेत्रको प्रोग्राममा हामीले झन्डै चाहिँ 15 लाख पैसा छुट्याएका छौँ। तर त्यो हाम्रो नगरपालिकाले 15 लाख विनियोजित गर्यो र त्यसैमा चाहिँ प्रदेशबाट जान्छ, ज्ञान केन्द्र मार्फत गएको थियो गत वर्षको बजेट। हामी कहाँ चाहिँ झन्डै 2 करोड बजेट गएको हो त्यो हाम्रै चामुण्डामा कुरा गर्ने हो भने बिन्द्रासैनी नगरपालिकामा। त्यसो भएको हुनाले अहिले पनि हामीले त्यो बजेटसँग सहकार्य गर्छौँ र अन्य चाहिँ ओडाले पनि कृषि क्षेत्रमा बजेट छुट्याउनु भएको छ। हामी सबै चाहिँ बसेर अब चाहिँ त्यो बजेट विनियोजित भइसकेपछि कार्यक्रम गर्दाखेरि चाहिँ योजना तर्जुमा समितिले छलफल गरेर कहाँ के गर्ने पछि चाहिँ छलफल गर्छौँ र विषयका शाखा र हामी बसेर चाहिँ त्यस्तो चाहिँ।
भनेपछि नगरपालिकामा तत्काल समस्या चाहिँ के को छ अहिले?
हामी कहाँ अब तत्काल समस्या, अहिलेको समस्या त सबै क्षेत्रमा समस्या नै हुन्छ। अब तत्कालको समस्याको कुरा गर्ने हो भने नगरपालिकामा अब हामीले तत्काल चाहिँ अब यो शिक्षालाई पनि चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। जस्तो अब असार साउनमा त बाढी पहिरोहरू आउने हुन्छ, त्यसो भएको हुनाले बाटाका स्तर उन्नति गर्नुपर्ने हुन्छ बाटोहरू। र विशेष गरेर हामी कहाँ चाहिँ चैत 22 गते पनि हाम्रो चामुण्डाविन्द्रासैनी नगरपालिकामा जस्तो यो विपद जस्तो हामी कहाँ प्रकोप दैविक प्रकोपले गर्दाखेरि असिना चाहिँ पानी परेको थियो, त्यसमा पनि हाम्रो थुप्रै नगरपालिकाका ओडाहरू प्रभावित भएका छन् र त्यसलाई पनि हामीले अहिले चाहिँ जस्तो प्रदेशबाट जाने बजेट अलि चाहिँ ढिलै गएको थियो, असारको त्यही 15सम्म गएको थियो। त्यसो भएको हुनाले त्यसलाई पनि हामीले वडा सचिव र वडा अध्यक्षको चाहिँ उसमा पठाएर उहाँहरूले चाहिँ अहिले तत्काल त्यो काम गर्दै हुनुहुन्छ हामी कहाँ। र अब हामीले तत्काल समस्या भनेको विद्युतको पनि समस्या छ चाहिँ ग्रामीण इलाकामा, जस्तो वडाहरूमा नेटको पहुँच नहुने र उहाँहरूले सबै चाहिँ खबरहरू तत्काल पाउन नसक्ने पनि समस्या छ। अब हामीले बिस्तारै समस्याहरू समाधान गर्न चाहिँ सक्छौँ।
भनेपछि यस विषयमा प्रदेश र केन्द्रीय सरकारसँग केही पहल गर्नुभएको छ या छैन, के छ
भनेको हाम्रो राहतको कुरामा भन्नुभयो, हाम्रो समस्याहरू समाधान हुन्छन् जस्तो जहाँसम्म लाग्छ मलाई।
समस्या जुन छ नि हो त्यसमा चाहिँ?
हामीले चाहिँ कुरा गरिराखेका छौँ र आफूले पनि पहल गरिराखेका छौँ। अब हामीले आफ्नो स्थानीय निकायबाट पनि विभिन्न हामीले पहलहरू अगाडि बढाइराखेका छौँ र त्यसो भएको हुनाले हाम्रा समस्याहरू चाहिँ तत्काल समस्या हुन्छ, समाधान हुन्छन् मलाई लागिराखेको छ।
यहाँ त न्यायिक समितिको अध्यक्ष पनि हुनुहुन्छ, नगरपालिकामा न्याय सम्पादनमा के कस्ता समस्या छन्?
यो यस्तो छ, अब जुन चाहिँ संविधानमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन चाहिँ हाम्रा चाहिँ तीनवटा महत्त्वपूर्ण पाटोहरू छन्, यसमा जस्तो न्यायिक समितिको संयोजक भइरहँदा मलाई चाहिँ खास के लागेको छ भने यो न्यायिक समिति भनेको छुट्टै चाहिँ एउटा पाटो हो भन्ने सम्बन्धित सरोकारवालाले चाहिँ सोधिदिने भएको हुनाले यसलाई चाहिँ हामी कहाँ त त्यति समस्या चाहिँ छैन, तर धेरै ठाउँको मैले बुझ्दाखेरि चाहिँ समस्या देखिन्छ। जस्तो हाम्रो चाहिँ जुन न्यायिक पाटो छ, न्याय निकायहरू हाम्रा जुन चाहिँ निकायहरू छन्, यी निकायहरूलाई सहज र कुनै पनि काम गर्दाखेरि सरलतातिर लैजाने पाटो भनेको र निर्णायक उसमा पठाउने भनेको चाहिँ यो न्यायिक समितिले हो, न्यायिक समिति र न्यायिक जुन व्यवस्थाले चाहिँ हो। त्यसो भएको हुनाले अहिले चाहिँ के छ भने चामुण्डा बिन्द्रासैनीको नगरपालिकाको चाहिँ कुरा गर्ने हो भने हामी कहाँ न्यायिक मुद्दाहरू चाहिँ आउँदा पनि हामीले मिलापत्रको माध्यमबाट धेरै मुद्दाहरू चाहिँ मिलापत्र गरेका छौँ, मेलमिलाप गराएका छौँ र हामी कहाँ त्यस्तो चाहिँ समस्या छैन। सहजै चाहिँ जनताहरूले र त्यहाँका पीडित पक्षहरूले चाहिँ राहत पाएका छन्। तर अन्य चाहिँ नगरपालिका गाउँपालिकाको कुरा गर्ने हो भने यो अलिकति न्यायिक जुन व्यवस्था छ, यो व्यवस्था भनेको छुट्टै चाहिँ उपप्रमुख उपाध्यक्षहरूको निजी कुरा हो भने जस्तो चाहिँ देखिन्छ। त्यसो भएको हुनाले यो सोच्नु चाहिँ सरोकारवालाले हुन्थेन जस्तो मलाई लाग्छ। उहाँहरूले चाहिँ जुन न्यायिक समितिको जुन व्यवस्था छ त्यो त चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन चाहिँ नङ र मासुका जस्तो सम्बन्ध हुनुपर्ने हो। यो चाहिँ कस्तो हो भने यो सबै क्षेत्रलाई चाहिँ चेक एन्ड ब्यालेन्स चाहिँ गर्ने चाहिँ पाटो हो, सबै चाहिँ सब सुशासनको पाटो, पहिलो पाटो हुने चाहिँ यो विधि हो। त्यसो भएको हुनाले त्यस्तो सोच्न हुँदैन र हामीले चाहिँ न्यायिक जुन न्यायिक पाटो छ यसलाई बलियो बनाएर लैगयौँ भनेपछि लैजाँदाखेरि जुन चाहिँ अहिले जो चाहिँ न्याय नपाएर ग्रामीण इलाकामा भौतारिने जुन जनताहरू छन् उनीहरूले सहजै चाहिँ न्याय पाइरहेका छन्। जस्तो हामीले चाहिँ कुनै चाहिँ मान्छेहरू पीडित हुँदाखेरि सामान्य घर आली दूरको कुराहरूमा पनि उहाँहरूलाई चाहिँ पीडा पर्दाखेरि कहाँ न्याय पाइन्छ भन्ने थाहा नपाउनु भएको र चाहिँ आफ्नो जीवन चाहिँ व्यथित भएर चाहिँ विलिन भएको चाहिँ धेरै आमा बुवाहरू त्यस्तो हुनुहुन्छ ग्रामीण इलाकामा हेर्ने हो भने। त्यसो भएको हुनाले हामीले चाहिँ अहिले जुन चाहिँ कुना कन्दरमा बस्ने नागरिक हुनुहुन्छ उहाँहरूले सहजै चाहिँ न्याय पाइरहनु भएको छ। त्यसो भएको हुनाले म चाहिँ न्यायिक समितिको संयोजक भएको हुनाले पनि उहाँहरूले सहजै न्याय पाएको म देख्दाखेरि धेरै दिदीबहिनीहरूले उहाँहरू चाहिँ आउँदाखेरि सहजै चाहिँ न्याय दिन पाउँदा र हामीले उहाँहरूलाई उहाँहरूको चित्त बुझेको जित जितको चाहिँ भावना जागेर चाहिँ जगाएर पठाउनु पाउँदा साह्रै खुसी लागेको छ।
बढी चाहिँ के कस्ता मुद्दाहरू आउने गर्छन्?
हामी कहाँ जस्तो चाहिँ यो न्यायिक समितिमा प्रायः जसो घरेलु हिंसाका मुद्दाहरू पनि बढी आउने गरेका छन् र त्यस्तो यसो हेर्ने हो भनेपछि यो मदिरा सेवन गरेका मुद्दाहरू पनि बढी आउने चाहिँ गर्छन्, त्यस्तो चाहिँ छ।
यो मुद्दाहरू मिलाउँदा के कस्ता समस्या आउने गर्ने रहेछन्?
यो समस्याहरू चाहिँ भन्नुहुन्छ भने हामी कहाँ अब मान्छेहरू त पोजिटिभ र नेगेटिभ कुराहरू पनि चाहिँ हुन्छ त्यहाँ नजिक होइन। त्यसो भएको हुनाले उहाँहरूले अब हामीले त उहाँहरूलाई असर पारेका छैनौँ, जस्तो जित जितको भावना चाहिँ उहाँहरूमा हुनुपर्छ र गराउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ मेन चाहिँ कुरा हो। तर भए तापनि उहाँहरूले अलिकति अब चाहिँ यो भएन भन्ने अनि चाहिँ उहाँहरूलाई कतिपय चाहिँ कुराहरू गराउँदाखेरि पनि उहाँहरूलाई अब चित्त नबुझेको चाहिँ देखाउनु भयो भने पनि उहाँहरूलाई चाहिँ हामीले ल यसरी गर्नुहोस् भन्दाखेरि उहाँहरूले अलिकति चाहिँ मनमेटाव त हुन्छ जस्तो लाग्छ मलाई। अब हामीलाई चाहिँ अहिले पनि चाहिँ यो संविधानमा पनि चाहिँ महिलाहरू गत धेरै लामो समयमा पनि पीडामा र अहिले पनि चाहिँ यो कस्तो चाहिँ झन्झटिलो काम हो कतिखेर चाहिँ मलाई लाग्छ क्या। तर त्यस्तो चाहिँ झन्झट त मान्दैन मैले। धेरै मुद्दाहरू चाहिँ 130 भन्दा चाहिँ झन्डै धेरै मुद्दाहरू मैले मिलापत्र गरेको छु त्यहाँ, त्यस्तो चाहिँ समस्या चाहिँ छैन हामीले त्यहाँ। तर अलिकति उहाँहरूलाई हुन्छ होला जस्तो लाग्ने, तर चाहिँ हामीले जित जितको भावनाले चाहिँ मुद्दा मिलाउनु पर्ने हो नि त। जस्तो कि हामीले उहाँहरूलाई त कुनै चाहिँ जस्तो अदालतमा पेलिन्छ नि त्यसरी चाहिँ पेल्दैनौँ, उहाँहरूलाई सहजै चाहिँ मुद्दा मिलाउने हो, उहाँहरूलाई चाहिँ चित्त बुझाएर उहाँहरूको चाहिँ मन बुझाएर चाहिँ मुद्दा मिलाउने हो त्यहाँ। त्यसो भएको हुनाले त्यस्तो चाहिँ गाह्रो अप्ठ्यारो चाहिँ उहाँहरूले पनि धेरै मान्नुहुन्न र हामीले पनि अब अहिले चाहिँ बानी परिसक्यो, धेरै धेरै चाहिँ गाह्रो लाग्दैन।
न्याय सम्पादनलाई अझै प्रभावकारी बनाउनलाई कस्तो नीति अगाडि सार्नुभएको छ?
यस्तो चाहिँ न्यायिक समितिलाई प्रभावकारी बनाउनुको लागि सम्पूर्ण चाहिँ सरोकारवाला व्यक्तिहरूले यसलाई चाहिँ फिडब्याक चाहिँ दिनुपर्ने हुन्छ। हामीले चाहिँ सबै चाहिँ सरोकारवाला व्यक्तिहरूले न्यायिक समिति भनेको एउटा चाहिँ निश्चित मान्छेका लागि भएको हो भन्ने चाहिँ सोच्नुभयो भने त्यो चाहिँ न्यायिक समितिको जुन कार्य हो, जुन चाहिँ व्यवस्था हो, त्यो व्यवस्थालाई हामीले चाहिँ सफलतापूर्वक अगाडि बढाउन सक्दैनौँ। त्यसो भएको हुनाले न्यायिक समिति भनेको सहज र सरल तरिकाले चाहिँ जनताहरूलाई न्याय दिलाउने त्यो ठाउँ हो, त्यो निकाय हो। त्यसलाई हामी सबैले व्यवस्थापन गरेर लैजानुपर्छ, हामी सबैको कर्तव्य हो भनेर सबै सरोकारवाला व्यक्तिहरू जस्तो जनप्रतिनिधिका कुरा गर्नु पर्यो, अनि चाहिँ सम्पूर्ण कर्मचारीका कुराहरू गरौँ, आम जनताका कुराहरू गरौँ होइन। त्यसो भएको हुनाले सब सङ्घ संस्थाका कुरा गरौँ। जस्तो अहिले चाहिँ के छ भने न्यायिक समितिले कामै गर्न सक्दैन भन्ने कुरा पनि आउँछ। हेर्नुहोस्, जस्तो कि अदालतमा जस्तो एकजना व्यक्ति बराबर उहाँले 35-36 हजार रुपियाँ लिने गर्नुभएको छ, हामी सबैलाई थाहा छ, एकजना वकिलले, सामान्य वकिलले। तर न्यायिक समितिमा उहाँहरू चाहिँ जानुहुन्छ, बिहान चाहिँ आफ्नो चाहिँ खाना खानुहुन्छ, न्यायिक समितिमा जानुहुन्छ, अनि उहाँहरूलाई हामीले व्यवस्था गरिदिएका हुन्छौँ। उस्तै चाहिँ उहाँहरूले धेरै पीडामा पर्नुभएको महिला दिदीबहिनीहरू जानुभएको छ भने उहाँहरूको चाहिँ जुन चाहिँ 100 रुपियाँ चाहिँ उहाँहरूको निवेदन दस्तुर हुन्छ त्यो पनि हामीले तिर्ने गरेका छौँ। कुटपिटमा बढी हिंसामा परेका महिलाहरूलाई हामीले नगरपालिकाहरूले उहाँहरूलाई न्यायको लागि र उहाँहरूको उपचार खर्चको लागि पनि दिने गरेका छौँ। त्यो राम्रो भएन भन्नुहुन्छ क्या उहाँहरूले, जस्तो त्यो छ सक्नुहुन्न उपप्रमुखहरूले भन्ने चाहिँ नीति छ, त्यो धेरैको कन्सेप्ट चाहिँ त्यस्तो छ। आखिर त्यो होइन, जनताले सहज तरिकाले सरल तरिकाले आफ्नो चाहिँ आफ्नै स्थानीय तहमा चाहिँ न्याय पाइराखेका छन्, उनीहरूलाई एकदम अनुभूति भइरहेको छ र जुन चाहिँ सङ्घीयताको मर्म हो उहाँहरूले त्यो मर्ममा रहेर त्यो मूलधारमा बसिरहनु भएको जनताहरूले राम्रो न्याय पाइरहनु भएको छ। जुन चाहिँ त्यो जस्तो अदालती काम, अदालतमा काम गर्ने र त्यो वकिलको हिसाबमा चाहिँ उहाँहरूले काम गर्ने अनि त्यो लहरू खोलेर चाहिँ बसिरहनु भएको उहाँहरूको लागि असह्य चाहिँ भएको छ। मैले यथार्थ कुरा राख्दाखेरि मैले पनि दुई चार ठाउँमा चाहिँ त्यो कुरा बोलेको थिएँ, तर त्यो होइन, उहाँहरूले बुझ्नु भएन। हुन त धेरै छन् मुद्दा, हामीले चाहिँ हेर्न पाउने मुद्दाहरू पनि छ, अनि उहाँहरूले हेर्ने मुद्दा पनि छ। त्यो चाहिँ मुद्दा आम जनताको लागि हो। आम चाहिँ जस्तो स्थानीय निकायका जनताहरू उहाँहरूका नहुने भन्ने हुन्छ त, सबैको जनता हो नि, स्थानीय निकायका जनताहरू पनि उहाँकै हो, अनि जिल्लाको जनताहरू पनि उहाँहरूको एट्याचमा रहेका जनता पनि उहाँहरूकै हो। तर चाहिँ त्यो उहाँहरूको चाहिँ अहिले त्यस्तो देखिन्छ डिबेट भएको र स्थानीय निकायका उपप्रमुखहरू चाहिँ कतिपय गर्न सक्दैनन्, उहाँहरूले पाएन भन्नुहुन्छ भनेर भन्दै हिँड्ने चाहिँ गरेको पाइन्छ। त्यो
भनेपछि यस जिम्मेवारीबाट आफू कतिको सफल भयो जस्तो लाग्छ तपाईँलाई?
हो, हामीलाई चाहिँ मलाई लागेको कुरा एकदम सफल भएको लागिराखेको छ। जस्तो यो न्यायिक समितिमा जुन चाहिँ व्यवस्था भएको छ, यो संविधानमा भएको व्यवस्था यति सरल, जनताले सहजै चाहिँ आफ्नो घर दैलोमा न्याय पाओस्, आफ्नो घर दैलोमा खानेपानीको व्यवस्था होस्, आफ्नो घर दैलोमा चाहिँ शिक्षाको व्यवस्था होस्, सबै कुराहरू चाहिँ परिकल्पना गरेर केन्द्रीकृत भएको अधिकारलाई विकेन्द्रीकरण गरेर जनताको घर घर र दैलो दैलोमा पुर्याइराखेको बेलामा विभिन्न किसिमका अफवाह जुन फैलाउँछन् त्यो चाहिँ मान्छेहरूले नेगेटिभ चाहिँ उहाँहरूको चाहिँ एटिच्युड नै नेगेटिभ भएको जस्तो मान्छेहरूले त्यो गर्ने हो। तर यो संविधानले यति चाहिँ यहाँभन्दा भास्ट संविधान कहिले पनि हुन सक्दैन। त्यसो भएको हुनाले यति चाहिँ जनताको मर्म बुझेर जुन चाहिँ संविधान छ, यो संविधानमा भएका व्यवस्थाहरू कार्यान्वयन गराउन सक्नु र गराउनु पर्ने हामी सबैको कर्तव्य हुन्छ। जस्तो अहिले विरोध गर्ने बेला होइन, संविधानलाई कार्यान्वयन गराउने बेला हो। यहाँभन्दा पहिलाका कुरा गर्नुहुन्छ भने या त्यो यो या त्यो कणले अर्को कणले अनि जनताहरूलाई चाहिँ आक्षेप लाउने, नेताहरूलाई आक्षेप लाउने, अनि त्यो कामहरू चाहिँ बाङ्गो र टिङ्गो हिसाबले गराउने नै, त्यो चाहिँ अपभ्रंश हुँदै जाने कामहरू त्यस्तो चाहिँ हुन्थ्यो। तर अहिले चाहिँ प्रत्यक्ष चाहिँ संविधानको धारामा व्यवस्था भएको छ, संविधानमा कोड भएको छ। संविधानमा कोड भएको अधिकार जसले चाहिँ जनतालाई प्रत्याभूति चाहिँ जनतालाई पुर्याउन सकेन, त्यो मान्छे आफू स्वयं व्यक्ति चाहिँ फेल हुन्छ। त्यसो भएको हुनाले त्यो जनतासम्म पुर्याउनु हामी सबैको कर्तव्य हुन्छ। र न्यायिक समितिका कुरा गर्नुहुन्छ भने जनताले एकदम चाहिँ उहाँहरूले आफ्नै घर दैलोमा न्याय पाइरहनु भएको छ। सामान्य कुरामा उहाँहरूको चाहिँ जिल्ला हाम्रो चाहिँ कुरा गर्नुहुन्छ भने चामुण्डाविन्द्रासैनी नगरपालिकाबाट दैलेख जिल्लामा हिँडेर आउँदाखेरि झन्डै 1.5 दिन लाग्ने, त्यहाँ आएर 3-4 दिन चाहिँ बस्नु पर्यो, त्यहाँबाट जाँदा आउँदा 4-5 दिन बस्ने, अनि उहाँहरूको चाहिँ घर जग्गा चाहिँ खरानी हुने त्यस्तो चाहिँ हुन्थ्यो क्या, घर जग्गा नै बेच्नुपर्ने त्यस्तो अवस्था हुन्थ्यो। अहिले त जनताहरूले सामान्य हिसाबले आफ्नो चाहिँ घरमा काम गरेर आफ्नै घरबाट हिँडेर आएर उहाँहरूले न्याय पाउनु भएको छ, उहाँले सजिलै समस्याहरू समाधान भएका छन्।
ऐनी मान्छेहरूलाई चाहिँ जुन चाहिँ हेप्ने दमन गर्ने जुन प्रचलन थियो नि यहाँभन्दा पहिला छ, अझै पनि रहेको छ कतै कतै ग्रामीण इलाकामा जानुहुन्छ भने। त्यसो भएको हुनाले त्यो संस्कारको पनि अन्त्य भएको छ। अहिले चाहिँ जस्तो मदिराका कुरा गर्नुहुन्छ भने धेरै मान्छेको चाहिँ घरबार विहीन, घरबार बिग्रिएको चाहिँ मदिराले छ। मदिरा को पनि हाम्रो चाहिँ नगरपालिकामा मदिरा कार्यविधि बनाएर हामीले लागू गरेका छौँ। 100मा 5% त कतै होला, नहुने चाहिँ कुरा होइन, तर चाहिँ हामीले त्यो चाहिँ मदिरा सम्बन्धी ऐन बनाएर हामीले मदिरा नियन्त्रण गर्नतिर लागिराखेका छौँ। हाम्रो नगरपालिकामा त्यो मदिराको पनि धेरै चाहिँ समस्या छैन। जस्तो शिक्षा ऐन पनि हामीले बनाएका छौँ, त्यहाँको कुरा गर्नुहुन्छ भने शिक्षा ऐन बनाएर शिक्षालाई अलिकति फराकिलो चाहिँ सोचका साथ र शिक्षालाई अलिकति व्यवस्थित गर्न चाहिँ लैजानुपर्छ भनेर हामीले शिक्षा ऐन बनाएका छौँ। र न्याय सम्बन्धी पनि हामीले मिलापत्र जुन चाहिँ गर्ने कक्षको व्यवस्था चाहिँ सबै गरिराखेका छौँ होइन। नयाँ नगरपालिका भएको हुनाले त समस्या त हुन्छ नै, त्यसो भएको हुनाले जनताले चाहिँ न्याय सम्बन्धी हाम्रो चाहिँ राम्रै भइरहेको छ, उहाँहरूले न्याय चाहिँ अनुभूति गरिरहनु भएको छ न्यायको कुराहरू।
नगरपालिकाले अघि सारेका सम्पूर्ण नीति तथा कार्यक्रमहरू सफल हुन्। समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। हस्।
दर्शकवृन्द, आज हामीले दैलेख जिल्लामा अवस्थित चामुण्डाविन्द्रासैनी नगरपालिकाको नगर उपप्रमुख तारा शाही खत्रीज्यूसँग नगरपालिकाको समग्र विकास, नगरपालिकामा देखिएका समस्या र चुनौतीमा विशेष केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम स्थानीय विकास आजको लागि सकिएको छ। म तुलसी अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।